कथाको शीर्षक रहेको छ 10 कन्याको दृष्टान्त। विशेष गरी 10 कन्यालाई हामीले स्वर्गको राज्यसँग तुलना गर्न सकिन्छ। कुनै ठाउँमा 10 कन्या बस्दथे। त्यो 10 कन्या मध्येमा 5 जना बुद्धिमती थिए भने 5 जना निर्बुद्धिमती थिए। अनि उनीहरूले दुलहालाई भेट्नको लागि बुद्धिमतीहरूले तेल र साथमा बत्ती लिएर गए भने निर्बुद्धिमतीहरूले बत्ती त लगे तर साथमा तेल चाहिँ लगेनन्। अनि जब उनीहरू चाहिँ दुलहालाई भेट्न गए अनि रातको समयमा उनीहरू सबै निदाए। अनि त्यसपछि निदाइसकेपछि जब उनले त्यो आवाज सुने दुलहा आउनुभयो भन्ने कुरा, त्यसपछि जब उनले चाहिँ त्यो दुलहा आउनुभयो भन्ने एउटा आवाज सुनिसकेपछि उनीहरू सबैजना बिउजिए अनि सबैजनाले आफ्ना बत्तीहरूलाई ठिकठाक पारेर बत्ती बाल्न सुरु गरे। अनि त्यसपछि जब बत्ती बाल्न सुरु गरे अनि जो 5 जना बुद्धिमती थिए उनीहरूको बत्ती चाहिँ राम्रो तरिकाले बल्यो, तर जो 5 जना निर्बुद्धिमतीहरू थिए उनले साथमा तेल नलगेको कारणले गर्दा उनका बत्तीहरू निभ्दै निभ्दै गए। अनि जब उनले चाहिँ ती बुद्धिमतीहरूलाई भन्न लागे कि हाम्रा बत्तीहरू चाहिँ निभ्न लागे, अलिकति भए पनि तिमीहरूबाट हामीलाई तेल देऊ न भनेर जब उनले माग्न सुरु गरे, त्यसपछि ती बुद्धिमतीहरूले भन्न लागे कि हामीहरूसँग तिमीहरूलाई पुग्ने यथेष्ट तेल छैन, बरु तिमीहरू पसले कहाँ गएर ल्याऊ भनेर जब बुद्धिमतीहरूले भने, त्यसपछि जब त्यो निर्बुद्धिमतीहरू उनीहरू पसले कहाँ तेल किन्न गए अनि त्यसपछि जब उनी तेल किनेर आउने बेला दुलहा आइसकेका थिए। त्यसपछि ती बुद्धिमतीहरूले ती दुलहालाई जब भेटे, त्यसपछि तिनी निर्बुद्धिमतीहरू जब उनी तेल किनेर आउँदै थिए त्यसै बेला ढोका बन्द भइसकेको थियो। जब निर्बुद्धिमतीहरू उनीहरू आए अनि आइसकेपछि प्रभु प्रभु हामीलाई पनि ढोका खोलिदिनुहोस्। त्यसपछि जब उनी कराए चिच्चाए तर त्यो ढोका चाहिँ खुलेन। प्रभुले जवाब दिनुभयो कि दुलहाले जवाब दिए कि तिमीहरू को हौ म चिन्दैन। त्यसकारण यो कथाले हामीलाई भन्न खोजेको कुरा के हो त भने जागा रहो, यो दिन आउँदैछ। हामीले चाहिँ प्रभुलाई विश्वास गरेका छौँ, तर विश्वास गरेर पनि कस्तो प्रकारको विश्वास गरेका छौँ भन्ने कुरा हामीले आफूले आफ्नो हृदयलाई जाँच्न आवश्यकता छ। जसरी त्यहाँ चाहिँ 10 कन्याहरूले सबैले चाहिँ बत्ती त लगेको थिए, तर 5 जनाले तेल नलगेको कारणले गर्दा 5 जना चाहिँ उनीहरू घरभित्र पस्न पाए, तर 5 जनाले घरभित्र पनि पस्न पाएनन्, दुलहालाई पनि भेट्न पाएनन्। कारण के हो त भने उनीहरूले साथमा तेल नलगेको कारणले गर्दा उनीहरू जब तेल किन्न जाँदै थिए त्यही बेला नै दुलहा आइपुगिसकेका थिए। अनि यो कथाले हामीलाई विशेष गरी भन्न खोजेको कुरा के हो त भने जब तपाईँ हामीले प्रभुलाई स्वीकार्दैछौँ, सबैले प्रभुलाई हामीले स्वीकार्दा कार्दै पनि हुँदो रहेनछ। मुखले मात्र प्रभु प्रभु त सबैले भन्दो रहेछन् अनि बत्ती त सबैले लगेका थिए। कारण एउटै मात्र, एउटै चिज मात्र उनीहरूसँग अभाव थियो, जुन कुरा उनीहरूसँग 5 निर्बुद्धिमतीहरूसँग तेल थिएन। मतलब तपाईँ हामीले चाहिँ आफ्नो हृदयले प्रभुलाई विश्वास गर्न सकेका छौँ कि छैनौँ? एकछिनको लागि हामीले प्रभु भनेर हामीले त्यो स्वर्गको राज्यमा जानको लागि हामी त्यो कुरा सबै चिज पुगेको हुँदैन। यदि पुग्थ्यो भने उनीहरूले साथमा बत्ती लगेका थिए अनि उनीहरूले चाहिँ सायद अरूसँग ती बुद्धिमतीहरूसँग मागेर पनि उनले काम चलाउँथे होला। तर त्यहाँ के भएको छ त भने बुद्धिमतीहरूको लागि यथेष्ट उनीहरूको लागि पुग्ने मात्र तेल थियो, जसको कारण उनीहरूले किन्नको लागि पसले कहाँ पठाए। अनि त्यस्तै तपाईँ हामीले पनि आफ्नो प्रभुलाई मुखले मात्र स्वीकार गरेका छौँ, हृदयले प्रभुलाई विश्वास गर्न सकिरहेका छैनौँ भने प्रियजन, तपाईँ हाम्रो पनि त्यस्तै नै बन्नेछ। त्यो कारणले तपाईँ हामीले चाहिँ जसरी 10 कन्याहरू मध्येमा 5 जना बुद्धिमतीले साथमा तेल र बत्ती लिएर उनी दुलहालाई भेट्नको लागि तयारी भएर बसेका थिए। अनि जब दुलहा आइसकेपछि पनि उनले जब भेट्न पाए, त्यसरी नै तपाईँ हामीले पनि प्रभुलाई मुखले मात्र स्वीकार गरेर हुँदैन, हामीले प्रभुलाई हृदयले पनि विश्वास गर्नुपर्दछ। अनि हामीले प्रभुले भन्नु खोजेको, प्रभुले हामीलाई दिएको कुराहरू, दिएका आज्ञाहरू हामी हरेक कुरा चाहिँ हामी पालन गर्दै जानुपर्दछ। अनि यो कुरा हामीले पालन गर्दै गयो, यो असल कामहरू चाहिँ हामीले गर्दै गयो भने पक्कै पनि तपाईँ हामीले दुलहालाई भेट्नेछौँ। हामी चाहिँ सदा सर्वदा चाहिँ हामी जागा रहनुपर्छ। कति बेला चाहिँ दुलहा आउनुहुन्छ त्यो चाहिँ तपाईँ हामीलाई थाहा हुँदैन, किनकि पूर्वमा चम्किएको बिजुली पश्चिममा चम्किएको जस्तै दुलहा चाहिँ कति बेला आउनुहुन्छ त्यो चाहिँ हामी कसैलाई पनि थाहा हुँदैन। त्यसकारण तपाईँ हामीले समय हुँदा नै हामीले सबै कुरा चाहिँ पालन गर्नुपर्दछ। समय हुँदा नै हामीले सबै काम, प्रभुको कामहरूलाई हामीले पुरा गर्नुपर्छ भन्ने कुरा यो कथाले हामीलाई बताएको छ।